आदरणीय सज्जनवृन्दहरू, हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज म यहाँहरू समक्ष परीक्षामा धेरै अङ्क कसरी ल्याउने भन्ने विषयमा स्कुल तहदेखि लोकसेवा आयोगसम्मको लागि अत्यन्तै उपयोगी 15 टिप्स लिएर आएको छु। नेपाल तथा भारतका सर्वोत्कृष्ट नतिजा ल्याउने व्यक्तिहरूको अनुभवबाट तयार पारिएको यो सामग्री यहाँले अन्त्यसम्म हेरेर भरपूर लाभ लिनुहुनेछ भन्ने आशा एवं विश्वास व्यक्त गर्न चाहन्छु। स्कुल तहदेखि लोकसेवा आयोगसम्मका विद्यार्थीहरूको लागि अत्यन्तै यो उपयोगी सामग्रीको पहिलो नम्बरमा रहेको टिप्स रहेको छ। परीक्षाको समयमा आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुहोस्, सन्तुलित भोजन गर्नुहोस्, गुलियो खानेकुरा र जङ्क फुड पटक्कै नखानुहोस्। बिहान खाली पेटमा थोरै मात्रामा मौसम अनुसारका फलफुल तथा ड्राई फ्रुटहरू जस्तै काजु, ओखार, बदाम जस्ता खानेकुराहरू खानुहोस्। पानी थोरै थोरै तर पटक पटक पिउनुहोस्। त्यसै गरी 2 नम्बरमा रहेको छ, राति धेरै अबेरसम्म बसेर नपढ्नुहोस्, बरु बिहान सबेरै उठेर पढ्ने बानी गर्नुहोस्। राति कम्तीमा 8 घन्टा मजाले सुत्नुहोस्। तेस्रो टिप्स रहेको छ, बिहान उठेर केही समय ध्यान वा योग गर्नुहोस्। ध्यान गर्दा सानो स्वरमा मेडिटेसन म्युजिकको प्रयोग गर्न सक्नुहुनेछ। त्यसपछि मनतातो पानी पिएर पढ्न सुरु गर्नुहोस् र पढ्ने बेलामा यसरी ध्यान एकीकृत गर्नुहोस् कि मानौ भर्खरै परीक्षा चलिरहेको छ। त्यसै गरी चौथो टिप्स रहेको छ, बेलुकामा यदि यहाँहरूले पढ्दै हुनुहुन्छ भने सजिला सजिला प्रश्न र यदि बिहानमा पढ्दै हुनुहुन्छ भने अप्ठ्यारा प्रश्नहरू पढ्ने गर्नुहोस्। त्यसै गरी पाँचौँ टिप्स रहेको छ, परीक्षामा पढ्दा नमुना प्रश्नपत्र वा महत्त्वपूर्ण विषय वा शीर्षक छनौट गरेर पढ्नुहोस् र सुरुमा सजिलो टपिक्सबाट पढ्न सुरु गर्नुहोस् र अनि त्यसपछि इम्पोर्टेन्ट टपिक्सहरू चाहिँ पढ्दै अगाडि बढ्नुहोस् र पढ्ने बेलामा मनमा नै वा इमेजिन गरेर पढ्दा राम्रो मानिन्छ। छैटौँ नम्बरमा रहेको छ, परीक्षामा पढ्दा वा लेख्दा मेरो अङ्क कस्तो आउला भन्ने कुराको चिन्ता पटक्कै नगर्नुहोस् र तपाईँ मेहनत गर्नुहोस्। अङ्क राम्रो नराम्रो कस्तो आउँछ भन्ने कुराको जिम्मेवारी भविष्यको जिम्मा छोडिदिनुहोस्। त्यसै गरी सातौँ टिप्स रहेको छ, लगभग 1 घन्टाभन्दा ज्यादा लगातार नपढ्नुहोस् र बिचमा 5-10 मिनट जति फ्रेस हुनुहोस् र यसरी फ्रेस हुनको लागि मोबाइल नहेर्नुहोस् र त्योभन्दा मोबाइल हेर्नुभन्दा यहाँले खेलेर बिताउन सक्नुहुनेछ। अझ खेल्नुभन्दा पनि राम्रो के हुन्छ भने यहाँ एक्लै नजिकको चौर, पार्क वा सुन्दर स्थानमा घुम्न निस्किनुहोस्। आठौँ टिप्स रहेको छ, परीक्षा अवधिभर अत्यावश्यक व्यक्ति बाहेक अरूलाई घरमा नबोलाउनुहोस्। आफू पनि कोही साथीको घर वा आफन्तकोमा पाहुना बनेर नजानुहोस्। परीक्षाको मुख्य टपिक्स बाहेक अन्य विषयमा साथीहरूसँग कुरा गरेर समय नबिताउनुहोस्। खालि परीक्षाको टिप्सहरू जे जे छ त्यही विषयमा मात्र यहाँले साथीसँग कुरा गरेर समय बिताउन सक्नुहुनेछ। त्यसै गरी नवौँ टिप्स रहेको छ, परीक्षामा निर्धारित समयभन्दा कम्तीमा 15 मिनट छिटो परीक्षा केन्द्रभित्र प्रवेश गर्नुहोस्। परीक्षा हलभित्र प्रवेश गर्दा मैले 100% उत्तर लेख्न सक्छु भन्ने आत्मविश्वास वा कन्फिडेन्स बोकेर प्रवेश गर्नुहोस्। त्यसै गरी दशौँ टिप्स रहेको छ, परीक्षामा आवश्यक पर्ने परीक्षा सामग्री जस्तै प्रवेशपत्र, पेन 2वटा, क्यालकुलेटर एउटा, पेन्सिल एउटा, कटर एउटा, स्केल एउटा र अन्य यस्तै परीक्षा सामग्री आफै लिएर आउनुहोस्। अत्यावश्यक परे र भुलेमा मात्र साथीसँग माग्नुहोस्, अन्यथा परीक्षा सामग्री आफैले लिएर आउने गर्नुहोस्। त्यसै गरी 11औँ नम्बरको टिप्स रहेको छ, परीक्षा हलभित्र नोटबुक, चिट, डिजिटल घडी वा अन्य निषेधित सामग्री कहिल्यै नल्याउनुहोस्। यसले यहाँ आफैलाई अनावश्यक डर उत्पन्न गराउनेछ। त्यसैगरी 12औं नम्बरको टिप्स रहेको छ, परीक्षामा निषेधित स्मार्ट वाच वा अन्य डिजिटल बाहेकका सामान्य समय मात्र हेर्न मिल्ने घडी यहाँले प्रयोग गर्न सक्नुहुनेछ, जसले गर्दा यहाँ चाहिँ आफ्नो समयको सही सदुपयोग गर्न सक्नुहुनेछ। त्यसैगरी 13औं नम्बरको टिप्स रहेको छ, प्रश्नपत्र हात पारिसकेपछि पहिला राम्रोसँग प्रश्न पढ्नुहोस्, त्यसपछि जानेको वा आफूलाई सजिलो लाग्ने प्रश्नबाट लेख्न सुरु गर्नुहोस्। जानेको लेखिसकेपछि मात्र नजानेको प्रश्नको उत्तर यहाँले सोचेर लेख्ने गर्नुहोस्। यसले गर्दा यहाँको कन्फिडेन्स लेभल वृद्धि हुनेछ। त्यसैगरी 14 नम्बरको टिप्स छ, परीक्षामा लेख्ने बेला नआत्तिनुहोस्, ढुक्क हुनुहोस् र जे हुन्छ राम्रो हुन्छ भनेर लेख्न सुरु गर्नुहोस्। र कुनै प्रश्न यदि यहाँले कुनै प्रश्नको उत्तर भित्रभित्र जानेको जस्तो लागेको छ तर बाहिर आएन भने नआत्तिकन 1 मिनेट आँखा बन्द गर्नुहोस्, लामो लामो श्वास लिनुहोस् अनि बिस्तारै आँखा खोलेर पानी पिउनुहोस् र यसले गर्दा बिर्सेको पनि स्मरण हुन्छ र लेख्न सुरु गर्नुहोस्। त्यसैगरी 15औं नम्बरको वा आजको लागि अन्तिम टिप्स रहेको छ, जतिसुकै सोच्दा पनि प्रश्नको सही उत्तर आएन भने तपाईँ जस्तो उत्तर लेख्न सक्नुहुन्छ त्यो लेख्नुहोस्, तर कुनै पनि प्रश्नहरू नछोड्नुहोला र उत्तर पुस्तिका खाली नछोड्नुहोला र अन्त्यमा उत्तर पुस्तिकामा आफ्नो सिम्बल नम्बर वा कोड नम्बर लेख्न छुटाउनु भएको छ भने त्यसलाई उल्लेख गर्नुहोस् र परीक्षाको अन्तिम घन्टी बजेपछि मात्र आफ्नो उत्तर पुस्तिका बुझाउनुहोस्। हस्त, धन्यवाद।